ल साथीहरू, बेलुका भइसक्यो यहाँनिर। उज्यालो कस्तो भइरहेछ टमाटर टिप्दाको अनुभव?
जङ्गलमा टमाटर टिपे जस्तो हिल।
जङ्गलमा पसे जस्तो फिल भइरहेको अरे यहाँ। ल है साथीहरू, यहाँनिर माला, दुबोको माला उन्नी सुरु भइसक्यो यहाँनिर। सुरु होइन, आधी नै भइसक्यो। म चाहिँ हेलो साथीहरू, हामी चाहिँ खाजासाजा खाइसकेर अहिले चाहिँ बारीमा आएको छौँ। म हाम्रो चाहिँ डिपार्टमेन्ट यहाँ टमाटर टिप्नु परेको। भोलि पूजाको लागि चाहिँ टमाटर टिप्ने काम चाहिँ हामीलाई लगाइदिएछ। म एक्लै आउनु नभएर मैले यहाँ सानो बहिनीलाई साथी लिएर आएको छु। रिन्सा, हेलो भनिदेऊ।
हेलो।
यहाँ कुनामा पसेर टमाटर टिप्दैछिन्। अब यहाँ टमाटर टन्नै छ साथीहरू, यो टनेलभरि लगभग 15 देखि 20 केजी टमाटर टिप्नुपर्छ हामी दुईजना भएर। अनि हामी चाहिँ टिप्न आइरहेछौँ। बेलुका भइसक्यो। अब भोलि 18 गते, जुन माघको 18 गते पूजा छ, अहिले चाहिँ 17 गते हामी यो टिप्दैछौँ। ल साथीहरू, हामीसँगै रहनु होला, भिडियो हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। टमाटर चाहिँ एकदम धेरै पाकेको छ, यहाँनिर टिप्दैछु म पनि। बहिनी टिप्दैछ, बहिनी हराइसक्यो। रिन्सा कहाँ छे?
यता यता
यता बोली मात्र आइरहेछ। रिन्सा कहाँ छे? कुना कुनामा लुकी छे, कता हो ल रिन्सा? ओ ल, यहाँनिर टिप्दैछ रिन्साले।
यता यता।
ल कस्तो भइरहेछ टमाटर टिप्दाको अनुभव?
जङ्गलमा टमाटर टिपे जस्तो हिल।
जङ्गलमा पसे जस्तो फिल भइरहेको अरे यहाँ। ठ्याक्कै जङ्गल जस्तै छ यो घारी छ, एकदम धेरै हरियो पनि छ, तर पाकेको पनि धेरै छ। अनि पाके पाके टिप्दैछौँ हामी चाहिँ पूजाको लागि। ल यहाँ कहाँ, ल बिस्तारै बिस्तारै।
हेर्नु त,
ओ कस्तो मजाले फलेको रहेछ त्यहाँनिर, वाउ। ल
मजाले हो यार। टमाटर टिप्न गइरहेको छु। यसरी दिदी चाहिँ भ्लग बनाउँदै हुन्छ, म यता घारीमा छिर्दैछु। यहाँ रहेछ फल।
ल यहाँ बहिनी अगाडि अगाडि, म पछि पछि घारी घारीमा छौँ साथीहरू। हामी चाहिँ यहाँ टिप्नलाई यहाँनिर चाहिँ थोरै मात्र भ्लग बनाउँछु भन्ने सोचिरहेको थिएँ मैले, तर यो एकदम स्पेसल छ यहाँनिर चाहिँ, त्यही भएर यहाँ बहिनीलाई पनि रहर लागेर बनाउन, म पनि मलाई पनि रहर लागेर भिडियो खिचिरहेछौँ हामी। टमाटर पनि टिप्दैछौँ।
अब हामी अगाडि अगाडि जान्छौँ।
लगभग हामीले 10 किलोको हाराहारीमा चाहिँ टिपिसक्नु लाग्यौँ। अब 10 किलो जति टिप्नुपर्छ।
अनि सुन्तला र चढाउने हेर्नुपर्छ।
अनि टिपिसकेर अनि हामी जान्छौँ। यहाँ सुन्तला नि खाने भन्दैछिन् बहिनीले। सुन्तला चाहिँ टुप्पा टुप्पामा छ। अब हामीले टिप्न सक्छौँ कि सक्दैनौँ। टिप्न सक्यौँ भने चाहिँ यस्तो एउटा दुइटा सुन्तला खाएर
लौराले हान्ने क्वाट क्वाट।
लौराले हानेर भयो भने झारेर खाने भन्दैछिन्। अब हेरौँ लौराले हानेर कतिको खान सकिन्छ। अनि खाएर जान्छौँ। बेलुका भइसक्यो, 5 बज्न लागिसक्यो, चिसो चिसो पनि भइसक्यो।
5 बजेसम्म नि बस्यो चाहिँ हामीले टमाटर यत्रो टिपे खानाउने है।
ल यति टिपिसक। ल ओ ल
अब चाहिँ इसरी दिदीको पालो है।
ल साथीहरू, हामीले टमाटर यति टिप्यौँ। ल ल यहाँ भाँडामा देखाउँदा कान्छी कति भएछ?
ए हे, एउटा चाहिँ यहाँ अझै छ है, यहाँ खरियो।
ल अड्केर बस्यो। ल 10 केजी त भयो होला।
यस्तो त 10 केजी भन्दा बढी भयो।
ल एउटा दुइटा चाहिँ हरियो आइछ।
यी यस्तो रातो टमाटर, यो हो सबसे रातो, यो मध्ये रातो भने यो हो क्या।
अब अलिकति टिपौँ अनि त्यस पछाडि ल
अघि मैले टिपेको खै हेर यस्तो। ल अहिले एकछिनमा देखाउँछौँ।
हामी चाहिँ टमाटर टिपिसकेर अहिले चाहिँ यहाँ सुन्तलाको बोटमा आइछौँ। यहाँ सुन्तला टुप्पा टुप्पामा छ, छन चाहिँ टन्नै छ टुप्पा टुप्पामा। आधी आधी चाहिँ कागले खाएर बोक्रा मात्रै राख्दैछ। यहाँबाट हेर्दा पुरै देखे पनि अलिअलि चाहिँ यस्तो भेटिन्छ कि उफ्री उफ्री भयो भने झारौँ भनेर आइछौँ। यहाँ सुन्तलाको किरी सबभन्दा धेरै सुन्तला मनपर्ने यहाँ छिन् बहिनी, अनि त्यही भएर सुन्तला टिपौँ भन्दैछिन्। ल
यहाँ चाहिँ इसरी दिदीले सुन्तला टिप्दै हुनुहुन्छ। अब मैले चाहिँ ऊ त टिप्ने भयो है, तल गयो।
गयो
एउटा चाहिँ आइसकेछ, एउटा चाहिँ फाइनली पायौँ हामीले।
घारी
बल्ल बल्ल पाएको एउटा।
ल अर्को
ल है अर्को नि टिप्यौँ। ल है मलाई समात्न दिने, मेरो गोजी छ। अब हामी मात्रै यहाँ खाँदै खाँदै जानुपर्छ, अरूलाई चाहिँ थाहा पाउँछन्।
अरूलाई चाहिँ भिडियोमा मात्र हेर भन्ने हामी चाहिँ
क्वाक क्वाक। आज चाहिँ यहाँ हामी चाहिँ सुन्तला टिप्दैछौँ।
ल सुन्तला
3टा चाहिँ टिपिसक्यौँ खानको लागि, अब अर्को टिप्दैछौँ है।
एउटा टिपौँ भनेर।
एउटा टिपाउँ भने आयो। ल गाइजहरू यहाँ पस्दो रहेछ धेरै जस्तो चाहिँ हामीले पायौँ है।
ल है साथीहरू, हामीले यति टमाटर टिपिसक्यौँ। लगभग 15 केजीभन्दा त बढी नै भयो होला अन्दाजी रूपमा पुग्छ यतिले चाहिँ भन्ने हिसाबले। अब हामी टिपेर हिँड्न आँट्यौँ। यहाँ बहिनीले एउटा चाहिँ सुन्तला खाइहाल्छु भनेर टिपेको सुन्तला खाँदैछिन्। अनि अब हामी यो टमाटर बोकेर आफ्नो बाटो लाग्छौँ।
सुन्तला खाँदै जान्छौँ। ल चाहिँ दिदीले टमाटर बोकिसक्नुभयो, अब आउनै हुन्छ है।
हेलो हेलो साथीहरू, म चाहिँ यहाँ 15-20 किलो।
आज चाहिँ हाम्रो यता सुत्ने केटी टोली छ है। यस्तो पुरानो घरमा फर्स्ट टाइम जाने है, अब कति महिनापछि है।
यो अब यो घरमा भित्र बाहिर मात्रै फोहोर, भित्र सफा छ। मैले बिहानको भिडियो पनि बनाइसकेको छु साथीहरू। अब पाहुनाहरू धेरैजना आउनुहुन्छ, अब सबैजना जम्मा भएपछि कति हुन्छ बस्न माथि, कति अटिन्छ त्यो हिसाबले माथि अटेर भने हाम्रो यो घर पुरानो घर हो, यो घरमा सुत्न आउने योजना छ हाम्रो। बेलुकासम्म थाहा हुन्छ हामी कता सुत्छौँ भनेर।
ओके ल, हामी यहाँ माथि पनि रहेछ है,
माथिल्लो तलमै सुत्ने हो, तल्लो तलमा सामानहरू छ, माथिल्लो तलमै हो सुत्ने। ल जाऊँ यहाँनिर, ल भयो।
माथि तलमा सुत्ने गाइजहरू। हामी चाहिँ अब
ल है साथीहरू, यहाँनिर माला दुबोको माला उन्ने सुरु भइसक्यो यहाँनिर, सुरु होइन आधी नै भइसक्यो। म चाहिँ टमाटर टिपेर भर्खर आइपुगेँ यहाँनिर। माला चाहिँ सबै यहाँ कहाँनिर भने मेलमा माला राख्ने स्पेसल ठाउँ भएछ मेलमाथि, सब माला जति त्यहाँ राख्नु भएछ। यो मालालाई त अलि बेलुका यता हालिदिन मिल्छ अब त, हुँदैन नि?
हुँदैन नि, डोरी बाँधेको छैन। डोरी बाँध्नुपर्छ त।
ए नत्र त्यहाँ ऊ हुन्छ नि त, त्यो उसमा राख्नुभन्दा भने ठिकै छ, भोलि राख्दा मिल्ने रहेछ। ल यहाँ धमाधम दिदीहरू दुबो रेडी गर्दै हुनुहुन्छ, केलाइदिँदै हुनुहुन्छ।
दुबो केलाएर साध्य छैन यहाँ, यस्तो हुनुहुन्छ है यहाँ भाउजू चाहिँ
भन्दै कुरा पुरा गर्न दिनु न, वाक्य पुरा भएको छैन क्या, वाक्य आधीमै नसिधाउनु न, बाँकी नै छ क्या।
बाँकी नै छ है। त्यो पनि त्यही आउँछ, के बनाएको यस्तो यस्तै हाल्छन् फेरि कटो पनि नहाल्नु।
सबैजना यहाँ दिदी मात्र भन्यो भनेर यहाँ कम्प्लेन आइसक्यो मलाई। भाउजू पनि हुनुहुन्छ यहाँ हेल्प गर्दै हुनुहुन्छ सबजना भएर। यहाँ माला उन्ने स्पेसल चाहिँ मन्जिता दाहाल हुनुहुन्छ यहाँनिर। उहाँको मोबाइलमा भ्लग बनाउनु पाइनँ भनेर अलिकति भित्रभित्रै दुखी भइरहनु भएको छ। आज आफू सबै काम गर्ने मै भएँ, मैले भिडियो खिच्न पाइनँ भनेर मन मनमा पीडा परिरहेछ।
सावित्री दिदीको बिहे आयो, भाँडा माझ कल्पे जता जा सावित्री दिदीको बिहेभरि भाँडा माझेको मात्रै।
सावित्री दिदीको बिहेमा त हामीले पनि गरेको थियौँ क्या, हामीले चाहिँ नगरे हो र।
के सरप्राइज दिनु?
साथीहरू यहाँ अघि नै टिपेको दुबो नपुगेर यहाँ दिदी आउनु भएको छ टिप्नलाई, दुबो टिप्न के भन्नु काट्नलाई आउनु भएको छ। समसमी काट्दै हुनुहुन्छ, दुबो अलि पुगेन अघि नैको हो। यो कुना कुनाको चाहिँ अलि राम्रो राम्रो काट्नु, उताको त्यो ऊ भएको छ। हुन त त्यो पनि राम्रै छ। हाम्रो बिहेमा दुबो नपुगेर कम्ता जात्रालाई खोजेको थियो, धन्न यहाँ रहेछ दुबो यति।
पुग्छ होला यति भयो।
अब अलिकति हो त्यो तपाईँको खुट्टा हाततिरको काट्नु, अनि लगभग पुग्छ पनि होला त्यो छान्दाखेरि। आधीभन्दा बढी त भइसकेको छ नि माला। हो त्यो हातको छेउको काट्नु। ल कति काट्नु भयो है, ल ल पुग्छ होला, पुग्छ त्यति भए।
पुग्छ होला यति।
ल दिदीको रोटी हाल्ने ड्युटी सिद्धिया छैन, जेठी छोरी भएपछि रोटी हाल्ने ड्युटी अघि नै अलिअलि यसो हेल्प आउनु भएको थियो। अहिले जे होस् अघि एक्लै हुनुहुन्थ्यो, अहिले भाउजू यहाँ साथी लाग्नु भएको छ रोटी निकाल्नलाई। यहाँनिर रोटी एक भाँडो भरिसक्यो, थुन्चे भरेर पनि आधी थुन्चे उता गइसक्यो होला अघि नै। अँ त्यताको छैन, त्यताको बाख्रा त गइसक्यो छोरी बुनु भित्र, भित्र गइसक्यो।
माया नि गर्दिनौ त मलाई त।
ल यहाँनिर यहाँ दुईटी यता के गर्दैछन् यहाँ दुईटी दिदी बहिनी? माया गर भनेर यहाँ जेठी आशा भन्दैछ उमा।
माया गर्नुहोस् भने उता रिचाले
कहाँ गएको त्यता नजाऊ अब।
रिचाले मलाई माया गरेको सिकाऊ कसरी माया गर्छ?
हजुर
उसको माया यस्तो हुन्छ यो।
के भयो?
बिस्तारै पाएर छ है, पाए बिस्तारै हेर्दा के उतो भयो। ल अब रात परिसक्यो साथीहरू, यहाँ माला उन्दा उन्दै यहाँनिर चाहिँ स्पेसल बनाउँदै हुनुहुन्छ, मालालाई डेकोरेसन गर्दै हुनुहुन्छ जरीले। पुरा दुबोको माला उनिसकेर दिदीहरू यहाँ माला उन्दै हुनुहुन्छ। दिदीहरू भन्यो भने फेरि अलिक कराउनुहुन्छ, भाउजू नि हुनुहुन्छ यहाँ, भाउजूहरू पनि हुनुहुन्छ, हजुरआमा नि हुनुहुन्छ, उता हेर्दै हुनुहुन्छ।
हजुरआमा नै
म चाहिँ क्यामेरा मेन भइहालेँ।
दिदीहरू घर गयो, दिदी भिनाजु घर गयो हो दिदी।
जानुभयो, भोलि बिहान आउनुहुन्छ। ल सियो होला है भाउजू, त्यता फेरि सियो पुरै नल्की नै नल्की छ। ल मालाहरू, ल कतिवटा जति माला उन्ने त दिदी आज दिनभरिमा तपाईँले क्या जम्मै सबै गरेर भनौँ न टोटलमा अब
उनी होला 20वटा जति सबै मिलेर 20वटा त भयो होला नि त।
तिनवटा
10वटा एकै रोटी लगाएर राखेको हो।
यो दुबोको माला बाहेक र यो अरू गाँसेका यी उनेका मालाहरू सबै गरेर 30, 40, 50वटा त भयो होला नै। यता पनि छ, यता राखेको छ अलिअलि।
25-30वटा त भयो
ल यो माला चाहिँ भोलि चाहिँ दिनभरि नै धेरै काम बाँकी छ, यो पुरै मन्दिर घुमाउनुपर्छ माला उनेर।
भोलि त माला उन्नु,
हामीले त मैले त उन्ने भएन, दिदीहरूले पनि भ्याउनुहुन्न भोलि, अब अरू को कोले भ्याउनुहुन्छ उसले उठ्नुहुन्छ।
अब अरूले 10 बाटेर उनीहरू राख्नु।
ल हेलो साथीहरू, अब बेलुका राति भइसक्यो, यहाँ माला उनिसकेर माला हाल्न लाग्ने यो जुन जग्गामा चाहिँ माला राख्दै हुनुहुन्छ दिदीले। ल पुरै पुरै घुमेर माइला भित्रै छिर्नु होला, भित्र पल्लो कोठामा
त्यहाँ पकाएको हो।
पनि गरौँ।
छिर्नु पर्दैन छोड्यो।
यसले त गर्दैन त्यो।
तिमीले भेट्दै भेट्दिनौ, नगर न, यहाँ भिडियो खिच्दैछु। ल दुबोको मालाहरू उनिसकेर अनि यहाँनिर बनाउँदै राख्दै हुनुहुन्छ दिदीले। यहाँ हाम्रो अझ यहाँ दिदीहरू अझै भाउजू दिदी भएर अझै माला गाँच्दै हुनुहुन्छ यहाँनिर बेलुका राति। अहिले चाहिँ कति बज्यो बेलुका? यो चाहिँ 2082 सालको माघ महिनाको 17 गते, अनि बेलुकाको लगभग 6 बज्न लाग्यो होला। यहाँ टाइम चाहिँ अहिले मैले ठ्याक्कै चाहिँ थाहा भएन।
सबैजना आउने है,
यता यहाँनिर माइरा अनि सानी मुसी, यता यता माइरा यता,
सबैजना ल, सबैजना आउने ल, आऊ, आऊ, आऊ।
छोरी छोरी यता है, यता तिमी उता नजाऊ बस।
जाऊ त न।
बाबालाई तानेर हात दुखो, बाबाको हात दुखो।
आऊ बाहिर।
यो त खैरे चाहिँ यसले कालेले चाहिँ आज नछोड्ने भयो, यहीँ घर यहीँ बस्ने भयो। माइरा
ए उता भित्रबाट
तिमी यता आऊ न, कहाँ गएको?
यहाँ यता हुनु न, भित्र
माइरा यता आइसक्नु भयो सानी, आऊ त आऊ।
भित्र बस्नु
ल माला अझै
नमान्दिने हो भाउजू, सबैले
नबाँधिकन उ त्यसरी दुईपट्टि पारेर हाल्ने हो क्या।
कतिवटा उन्ने त छुट्टा छुट्टै राख्ला
ल भाउजूले टन्नै यहाँ माला यहाँ सिङ्गल सिङ्गल छ, एउटा दुईवटा तिनवटा चारवटा 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19वटा भइसक्यो त्यहाँ। 19वटा त्यहाँ भइसक्यो भने चाहिँ 50वटा कट्यो।
कट्यो होला
50 त्यहीँ 19वटा छ, ऊ भाउजूले बोकेको ठाउँमा छ, उतापट्टि यता राखेको छ 4-5वटा। भोलि आउने मान्छेहरूलाई अब 25%लाई चाहिँ झन्डै झन्डै पुग्छ कि।
आउँदाखेरि
ल साथीहरू बेलुका भइसक्यो, यहाँनिर उज्यालो झिलिमिली भएको छ। यहाँ पुरा बत्तीको के अरे बत्तीले उज्यालो देखिएछ बेलुका भए पनि। अनि यहाँनिर दिदी चाहिँ माला कतिवटा गाँसेछ भनेर उन्नेछ भनेर गन्दै हुनुहुन्छ। आशा यहाँ नमस्ते नमस्ते भन्दै फोनमा बोल्दैछ। आशा चाहिँ खतरा देखेछ। यो चाहिँ जोख्नी टुल हो, हजुरबालाई जोख्नी हो यो भोलि।
65वटा
65वटा उन्नेछ अरे। ल ल बधाई छ दिदीहरूलाई।
65वटा माला
बेलुका भइसक्यो, मैले खाना खाइसकेँ। अब माला उन्ने आजलाई लगभग यति नै होला, अब भोलि बिहान उन्नुहुन्छ होला। यहाँनिर अब हामी खानासाना खाएर यसो गफगाफ पनि रमाइलो हुन्छ साथीहरू। के कस्तो हुन्छ तपाईँहरूलाई पनि म देखाउने छु। ल हाम्रो चाहिँ आज पूजाको अघिल्लो दिनको
अब त रिन्छु झुक्केर।
खसीबाट 4जना, उपरबाट 5जना, 9जना, धरानबाट 4जना, 9 4ले 13जना।
स्पेसल अब बेलुकाको सबजना यहाँनिर सुत्ने तयारी हुँदैछ साथीहरू।
त्यस पछाडिबाट उता 2ले 13 2ले
यहाँनिर भुइँभरि ओछ्यान लाएर कोही खाटतिर कोही कता। हाम्रो दिदी यहाँ कुनामा बस्नुभएछ,
मलाई त रिन्छु गर्न बिर्सेँ।
15, यताबाट 16 17।
काइली दिदी, जेठी दिदी यता हुनुहुन्छ, माइरा सुतिसक्यौँ,
खसीबाट हिसाब आइसक्यो तपाईँ 4जना भनेको अनि कान्छी दिदीले 18, अनि त्यस पछाडिबाट भिनाजु माइरा दिदीले 21, अनि 22 23 24 25, हजुरबाले 25 त्यति, अनि तपाईँ 26 गनेको।
हामी यता छौँ। यहाँ साइली दिदी यता हुनुहुन्छ। ल साथीहरू यसपालिको यो हाम्रो चौरासी पुजाको तयारी सब भइसक्यो। अब अघिल्लो दिन अब पुजाको स्पेसल भिडियोहरू आउनुहुन्छ, हेरेर साथ दिनुहोला।
ए अँ रिन्साले 27।
रिन्छु
सबैजनाले हेर्दै ध्यान दिनुहोला।
27 के रिन्छ र मलाई गर्न बिर्सेछु भन्दैछु त नि।
ल हाँसो है, सबैजना हाँस्दै हुनुहुन्छ यहाँनिर। ल ल है साथीहरू, हाम्रो हाँसो चलिरहेको बेलुका।
अहिले हार होला, अहिले एक दुई हात हार होला त्यहाँ
अघि 500 जिती भन्दै थियो, अहिले हारे भन्नु थाल्यो।
मैले के अघि म भित्र बस्ने बित्तिकै जिती तोरी एकचोटि अनि भित्र आउनु
बिहान गइदिए तास किन्नु पो।
होइन, यतैको पुरा।
कहाँ पुरानो तास हो अनि तास यहाँनिर हाम्रो गफ सिधै होइन, बेलुका हुँदैछ, गफ हुँदैछ।
हेलो गाइजहरू, आज हाम्रो पूजाको ताली ताली।
केही न केही।